आपा, सधैँ आशीर्वाद पाइरहँ। आपा, तपाईँ रूपान्तरित हुनुभएको पनि आज 7 वर्ष बितिसकेछ, तर मलाई त्यस्तो लागेकै छैन। किन थाहा छ आपा? जब तपाईँले हामीलाई भौतिक रूपमा छाडेर जानुभयो नि, तब यहाँ बहिरहेको हावा, मैले लिइरहेको घाम, मैले पिइरहेको पानी अनि मैले टेकिरहेको माटोसँगको सम्बन्धमा तपाईँलाई सधैँ मेरो साथमा पाउने गरेको छु। तपाईँ आफैले भन्ने गर्नुहुन्थ्यो नि, मान्छे मर्दैन, मान्छेको रूप परिवर्तन हुने हो भनेर। त्यसैले तपाईँ यहीँ कतै हामीसँगै हुनुहुन्छ र सधैँ आशीर्वाद दिइरहनु भएको छ भन्ने महसुस हुन्छ। किराँती संस्कार अनुसार तीन चुलामा पनि तपाईँ हामीसँगै हुनुहुन्छ। उधौली अनि उभौलीमा खुब याद आउँछ आपा हजुरको। आपा, आज मलाई तपाईँसँग विगतमा फर्केर जान मन लाग्यो। आहा, कति सुन्दर थियो है त्यो गाउँ, हरियाली, स्वच्छ हावा अनि शान्त वातावरण। घर नजिकैको स्कुल जहाँ मलाई कक्षा 1 मा भर्ना गरिदिनु भएको थियो अनि भन्नुहुन्थ्यो, म नपढे पनि तिमीहरूलाई जसरी भए पनि पढाउँछु। शिक्षाको महत्त्व बुझ्नुभएको, तर आफूले भने शिक्षा लिन नपाएकोमा धेरै नै पीडा भोग्नुभएको हुनुपर्छ अनि त्यही भोगाइ नै हजुरको लागि विश्वविद्यालय बन्यो। आफूले शिक्षा लिन नपाए पनि भावी सन्तानहरूको लागि भनेर सञ्चालन गर्नुभएको विद्यालयबाट हजारौँ व्यक्तिहरू शिक्षित भएका छन् र समाजको चेतना स्तर पनि उस्किएको छ। त्यो समयमा शिक्षालाई भर्खरै महत्त्व राख्न थालेको हाम्रो समाज, तपाईँ भन्नुहुन्थ्यो, शिक्षा न त चोरी हुन्छ न नै अंश लाग्छ, बरु आफूमा भएको ज्ञान बाँड्दा अझ बढ्छ, त्यसैले पढ्न कहिले नछाड्नु है। सायद त्यसैको प्रभाव हुनुपर्छ, म सिक्ने कुरामा कहिले पनि पछि हटेको छैन। हामी एउटा सामान्य किसानको परिवार भए पनि तपाईँको आँट, हौसला अनि साथमा आमाको माया, सिप, क्षमता, सहनशीलता, अझ भनौँ आमालाई तपाईँले विश्वास गरेर घरको सबै जिम्मेवारी दिनुहुन्थ्यो अनि तपाईँ ढुक्कले बाहिरी सामाजिक कार्यमा व्यस्त हुनुहुन्थ्यो, जसले गर्दा हामी छोराछोरीलाई कहिले अभावमा राख्नु भएन। मैले सानैमा गाउँ छोडेँ, त्यो बेला तपाईँ आमासँगै गाउँमा बस्नुभयो। तपाईँ सामाजिक काम भनेपछि सधैँ अघि सर्ने मान्छे र समाजमा पनि सेमाको खन्तरेले जिम्मेवारी पाएपछि काम गर्छ भन्ने एक प्रकारको परिचय बनाइसक्नु भएको तपाईँले कहाँ गाउँलाई छाड्न सक्नुहुन्थ्यो र? गाउँमा शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी, बाटो निर्माण जस्ता कार्यहरूको योजनामा गाउँको विकासका लागि भनेपछि मरिहत्ते गर्ने तपाईँ। गाउँमा जब गोरेटो बाटोको निर्माण हुन्थ्यो अनि तपाईँ कल्पनामा मोटर बाटो देख्न थाल्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, हेर अब पछि घर घरमा मोटर बाटो आउँछ। सुन्दा मात्रै पनि आनन्द आउँथ्यो, आहा साँच्ची नै हामी पछि ठुलो गाडी चढ्न पाउँछौँ त। तर नभन्दै हो आपा, आज त्यही तपाईँले कल्पनामा देख्नुभएको मोटर बाटो अहिले त घरको आँगनमै पुगेको छ आपा। तपाईँहरूले बनाउनु भएको गोरेटो बाटो विकसित भएर रोड भएको छ। तपाईँ प्रकृति प्रेमी, बोट बिरुवालाई असाध्यै माया गर्ने मान्छे। अहिले गाउँमा विकासको क्रमसँगै केही प्रकृतिको रूप परिवर्तन भएको छ अनि धेरै स्थानीय वस्तुहरू पनि विस्थापित हुँदै गइरहेको छ। अनि नि आपा, तपाईँले गर्नुभएको चोया लोक्ताको काम अहिले त गाउँमा बिरलै पाइन्छ। आफ्नो समुदायमा विद्युत सञ्चालन निर्माण कार्य योजनाको लागि अहोरात्र खट्नुभएको अझ पनि मेरो आँखामा झलझली छ। साँच्चीकै रातारात गरेर गाउँमा बिजुली बल्दा गाउँमा आएको उज्यालोसँगै हजुरको अनुहारमा चमक सहजै देख्न सकिन्थ्यो। त्यो बेला तपाईँहरूले आफ्नै गाउँको खोलाबाट निकाल्नु भएको विद्युत थाहा छ आपा, अहिले त गाउँमा मेन लाइन जोडिसकेको छ नि। तपाईँले समुदायको लागि गर्नुभएको कार्य, पिउने पानीको अभावमा एक घर एक धारा भन्ने अभियानमा समुदायसँगै मिलेर निर्माण गर्नुभएको धारामा अहिले पनि पानी आइ नै रहेको छ। आमा, काकी, भाउजूहरूलाई घर धन्दा गर्न कति सहज भएको छ। साँच्ची नै आपा, तपाईँले गाउँ विकासको लागि गर्नुभएको योगदान अतुलनीय छ। आपा, खास म तपाईँलाई विकासप्रेमी, समाजसेवी, प्रगतिशील, प्रकृतिप्रेमी व्यक्ति भन्न रुचाउँछु र मलाई थाहा छ मैले यहाँ जति लेखेँ त्यो नै पर्याप्त पक्कै होइन। तपाईँले आफ्नो परिवार अनि समाजका लागि गर्नुभएको कार्य उल्लेखनीय छ। आज गाउँमा बिजुली, बाटो, खानेपानी, स्वास्थ्य, शिक्षा आएसँगै धेरै विकासका कार्यहरू भएको छ। तर आपा, यति हुँदाहुँदै पनि त्यहाँ एउटा चिजको कमी छ, त्यो हो तपाईँ। अहिले तपाईँ हुनुभएको भए गाउँको विकास देखेर पक्कै पनि खुसी हुनुहुन्थ्यो होला है। गाउँमा जनसङ्ख्या घट्दो छ आपा। अहिले गाउँमा आमा एक्लै हुनुहुन्छ अनि भन्नुहुन्छ, तिमीहरूको आपा र मैले दुःखमा बनाएको घर, तिमीहरूको आपाको जिन्दगीभरको सामाजिक काम, दुःख सुख पर्दा चाहिने दाजुभाइ, इष्टमित्र अनि सबै सम्झनाहरू गाउँमा नै छ। म गाउँ छाड्दिनँ। हो, त्यसैले आपा, अब म गाउँ जाँदैछु आमालाई भेट्न अनि तीन चुला पितृपुर्खासँग आशीर्वाद माग्न।
आमालाई भेटेर धेरै विषयमा भलाकुसारी गर्नु छ। आमाले सायद मेरो बाटो हेरिरहनु भएको होला। आमा, म चाँडै आउँदैछु, पर्खिबस्नु है आमा। गाउँवाईको बाटो हेरेर उही तपाईँको प्यारी छोरी खुसी।